नेपाली जनताको किसिमको सपना जो साँच्ची हो कि भनेर चाहिँ पर्दामा परिवेशमा एउटा चाहिँ सतहमा देखिँदै थियो, त्यो फेरि निराशाको एउटा चरणमा प्रवेश गर्दैछ जस्तो मलाई लाग्छ।
डेजीजी, तर आरोप र प्रत्यारोपको राजनीति नेकपा एमाले कहिलेसम्म गर्छ? निकास दिनु पर्दैन अब?
कतिपय सन्दर्भमा यो साँच्चै प्रतिरोधका लागि मात्रै हो कि विरोधका लागि मात्रै हो कि भन्ने देखिन्छ कि नेकपा एमाले आज जबरजस्त रूपमा यो देशको दोस्रो ठूलो राजनीतिक पार्टी गणितका हिसाबले र यो देशको प्रमुख शक्ति राजनीतिक क्रियाशीलताका हिसाबले, राजनीतिक सांगठनिक अवस्थाका हिसाबले यदि नहुँदो हो आज क्रियाशील कि यो देशमा अहिलेको जुन राजनीतिक रंगमञ्च छ यो रहँदैन थियो। हामीले जबरजस्त रूपमा अहिले पनि संविधान सभामा यो संविधान पास हुँदै गर्दा 597 जना संविधान सभामा जीवित सदस्य हुन्। ती सदस्यमा 537 सदस्यले मतदान गरेर पास गरेको यो संविधान मात्रै 60 जना यो संविधानको यो कोण त्यो कोण कहीँ कतैबाट जो करिब करिब 10% को हाराहारीमा छन्, यतिले मात्रै अब यो संविधान मान्दैनौँ, च्यात्छौँ, जलाउँछौँ, फाल्छौँ भन्दैमा नेपाली राजनीतिज्ञ जुन नेतृत्व तहका मान्छेका हात खुट्टा काँपेका छन्, खुट्टा काँपेका छन्, यसले के बताउँछ भने नेकपा एमाले जबरजस्त रूपमा जनताको पक्षमा, जनताको म्यान्डेटको पक्षमा उभिरहँदा यो प्रतिरोधको हो कि भन्ने हल्ला हल्ला अनि प्रायोजित कुरा मात्र। हामी प्रतिरोध होइन, यथार्थको धरातलमा उभिएर अहिले नेपालको राजनीति नेपाली जनताका प्रतिनिधिबाट प्रतिबिम्बित राजनीतिलाई रक्षा गर्नुपर्छ भनेर नेकपा एमाले लाग्यो।
एमाले निकास दिनु पर्दैन देशलाई, हलो अड्काई मात्रै राख्ने।
निकास के हो? निकास 10 जना मान्छेले कराउँदैमा ती 10 जनाका पछाडि सिंगो देश जाने कि सिंगो देशले भनेको जुन निकास छ, जुन देशको म्यान्डेट छ त्यसलाई बोक्ने?
एमालेको चिन्ता के हो खास चाहिँ?
नेकपा एमालेको चिन्ता जम्मा जम्मी देशभन्दा ठूलो नेकपा एमाले पनि छैन। यो देशका जनताको चाहना भावना भन्दा ठूलो नेकपा एमालेको कुनै सपना छैन। जनताले के भने कि यो 60-70 वर्षको जुन लडाईँ, जुन चाहिँ त्याग तपस्या राजनीतिक नेतृत्वले गरे, यो सबैको आजको संयुक्त भनेको संविधान सभा हो। दोस्रो संविधान सभा पहिलो असफल भइसके पछाडिको यो संविधान सभाबाट एउटा संविधान जारी गर्न जो नेपाली जनताका तर्फबाट जारी गरियो भनेर हामी त्यो संविधानको चाहिँ स्वामित्व ग्रहण गरौं र त्यो संविधानलाई कार्यान्वयन गर्दै अब अगाडि समृद्धिको बाटो समात्नुपर्छ भन्ने नेपाली जनताको जुन उत्कृष्ट चाहना थियो, त्यो चाहनालाई नेकपा एमाले कुनै हालतमा तुहाउन दिने पक्षमा छैन र त्यसका विरुद्धमा आउने सबै खाले राजनीतिक गतिरोधका विरुद्धमा लडिरहन्छ।
अहिले जो कंग्रेस माओवादीलाई चाहिँ त्यसो भए देशको चिन्ता छैन,
कांग्रेस र माओवादी सबैलाई देशको चिन्ता छैन यो म भन्दिनँ, तर कांग्रेस र माओवादी,
नेकपा एमालेलाई मात्रै देशको र जनताको चिन्ता छ।
कांग्रेसमा चन्द्र भण्डारी जसले यो संविधान सभामा टेबल भएको अहिलेको चाहिँ संविधान संशोधनको चाहिँ प्रस्ताव छ, त्यसको विरुद्धमा मतदान जाहेर गर्छु भनेर कांग्रेसको केन्द्रीय कमिटिको सदस्य माननीय बोलिरहेको बेला समग्र कांग्रेस चाहिँ यो देशको चिन्ता गर्दैन, नेपाली जनताको पक्षमा छैन, यी वाहियात कुरा म भन्न चाहदिनँ। तर कांग्रेसको एउटा जबरजस्त नेतृत्व, कांग्रेसको साँच्चै कांग्रेसभित्र ठूलो एउटा नीति निर्माणमा रहेका मान्छेहरूका गतिविधि यो देशै बचाउने, नेपाली जनताका चाहना इच्छा सम्बोधन गर्ने ठाउँमा छैन भनेर मैले भनिरहनु पर्दैन। यो त गतिविधिले देखाउँदछ। एउटा रोल्पाको चाहिँ पार्टी सभापति उनी यसको विरुद्धमा छन्, माननीय सभासद हुनुहुन्छ। चन्द्र भण्डारी मैले भने केन्द्रीय कमिटी सदस्य पार्टीको कांग्रेसको, उहाँ चाहिँ यो संविधानको कार्यान्वयनकै प्रक्रियामा नजाँदै संविधान संशोधनको प्रक्रियामा जसरी देश अगाडि बढाउने प्रक्रियामा यिनीहरू कांग्रेस माओवादी लागे, यिनीहरूको म विरुद्धमा छु। पर्सनली उहाँले चाहिँ ठुल्ठुलो चाहिँ स्वरमा बताइरहनु भएको छ। त्यसो भएर कांग्रेसभित्र केही मान्छेहरू नभएका होइन। मैले त कांग्रेसलाई के भनेको छु भने यो कांग्रेस बुढो गोरु, बुढो गोरु लामो समयसम्म शक्ति हुँदा उसले चाहिँ त्यो चाहिँ आफ्नो मालिकलाई दिने सबै काम कुरा दियो। तर आजको दिनमा अब बुढो भन्दैमा लात हानेर फालिहाल्नु भन्ने होइन। कांग्रेस कमसेकम यो इतिहासमा काम लागेको पार्टी हो, यसको काहीँ न काहीँ स्पेस राख्नुपर्छ, जोगाउनुपर्छ।
नेपाली कंग्रेसले देशलाई निकास दिन सक्दैन
त्यो देखेन, अहिलेको नेतृत्व दिन सक्दैन र भावी कुनै नेतृत्व त्यस्तो देखियो आयो भने त्यसको बारेमा त्यही बेला छलफल गर्न सकिन्छ। आज शेरबहादुर देउवाको नेतृत्वमा रहेको नेपाली कांग्रेसको सिंगो केन्द्रीय कमिटी केही केही मान्छेका नाम उल्लेख नगरिकन जाने हो भने अहिले जुन स्ट्यान्डमा उभिएको छ, जुन उनको मत छ, त्यो मतले देशलाई निकास दिने कुरा र नेपाली जनताको समृद्धिको दिशामा अघि बढ्ने कुरामा त्यो चाहिँ अवरोध छ।
अनि नेकपा एमालेको नेतृत्वमा यो देशले निकास पाउँछ। उसो भए किन मिलाउन सकेन नेकपा एमाले?
त्यो नेकपा एमाले यो देशमा
मधेसलाई मिलाउनु पर्यो, थारू समुदायलाई मिलाउनु पर्यो। आज किन एमाले संघीयता विरोधीको रूपमा चित्रण हुँदैछ जनता माझमा?
मधेस भनेको राजेन्द्र महतो, उपेन्द्र यादव मात्रै हुन् भन्ने धेरैलाई भरम छ। उनीहरूले त्यो भरम दिइराखेका छन्। मधेसमा लालबाबु पण्डित लगायतका मान्छेहरू पनि छन् भन्ने कुरा हामीले एका राख्न जरुरी छ। नेकपा एमाले थुप्रै त्यस्ता मधेसी नेताहरू हुनुहुन्छ जसले कि यो अहिले मधेसमा उठिरहेको कुरा मधेसी जनताको होइन, यो भारतीय मधेसी नागरिकको यो जम्मा जम्मी कुरा हो। भारतबाट आएर अङ्गीकृतहरू अनि भारतीय योजना जो धेरै पहिला इतिहासमा हामीले पल्टाउँदै जाने हो भने सरदार बल्लभ भट्ट के अरे सरदार चाहिँ त्यतिखेरका चाहिँ समथिङ गृहमन्त्री, म ठ्याक्कै नाम बिर्सेँ, सरदार समथिङ के पल्लभ भाइ के भन्ने गृहमन्त्री हुँदै गर्दा उनले चाहिँ यो देश चाहिँ करिब करिब मधेसको भाग हामीले लैजानुपर्छ है भनेर उतिखेर बोल्दै थियो जो इन्दिरा गान्धीको शासन सत्तामा। अहिले मात्रै पनि इन्डियाका धेरै डेभलपमेन्टहरू के भन्दैछन् भने तलको भाग हामीले मिलाउने हो भने एक मधेस एक प्रदेशसम्म मात्रै पनि जाने हो भने बिस्तारै यो देश को चाहिँ राजनीतिलाई सके क्रिमिया बनाउने, जहाँ रुसले चाहिँ आफ्ना मान्छेहरू पेल्दै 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 गर्यो र चाहिँ युक्रेनबाट टुक्रेर जनमत संग्रह भन्ने एउटा नाटक गर्दै जुन पछिल्लो चरणमा जो अहिले एकदम ओपन आँखाले देखिने चाहिँ जसरी चाहिँ देश कब्जा भएको हामीले नजिक देखिराखेका छौँ, जहाँ हरेक दिन बारुद बन्दुकको आज चाहिँ त्यहाँ चाहिँ वर्षाबारी भइरहेछ। त्यस्तै गरी यो तल्लो त मधेसमा चाहिँ इन्डियन मान्छेहरू चाहिँ पठाउने, तिनलाई चाहिँ राजनीतिको एक तहमा पुर्याउने, तिनलाई चाहिँ नेपालको चाहिँ नागरिकको बराबरको हक प्राप्ति गर्ने, त्यो हकले चाहिँ अनि थुप्रो किसिमको लडाइँ लड्दै यो देश सके क्रिमिया बनाउने, त्यसो भएन भने पल्तिर देखेको हामीले चाहिँ फिजी बनाउने, त्यति पनि भएन भने पल्तिरको चाहिँ भुटान बनाउने, यो प्रक्रियामा इन्डिया छ भन्ने कुरा त नेपाली जनताको कसैको मनमा पनि दुविधा छैन।
तर मधेसको आवाज सम्बोधन नगरी त नेपाली राजनीति अगाडि बढ्दैन। चुनाव सम्भव कसरी छ ल भन्नुहोस् त? 2074 माघ 7 मा चुनाव सम्भव छ? यो गतिले चुनाव हुन्छ, तीन तहको निर्वाचन सम्भव छ?
मधेसमा
डेजीजी, तपाईँ स्थानीय राजनीति पनि बुझ्नुभयो, राष्ट्रिय राजनीति पनि बुझेका मान्छे, युवा नेता हो, सम्भव छ?
एकदम एकदम सम्भव छ, चुनाव सम्भव छ।
कसरी सम्भव छ?
चुनाव एकै दिनमा एकैचोटि हुनुपर्छ भन्ने छैन। हामीले हिजो पनि हेर्यौँ, थुप्रो चोटि हामीले रिइलेक्सन गरेका छौँ, थुप्रो ठाउँमा चुनावमा अवरोध आएका छन्। के मधेसीहरूले अघिल्लो दोस्रो संविधान सभामा सहजै स्वीकार गर्न आएको अवस्था हो? नेकपा माओवादी वैद्य यो चुनाव बहिष्कार गर्छु भनेर हिँड्या होइन र? त्यसो भएर यो चुनौतीसँग लड्नुपर्छ। साँच्चै चुनाव
चुनौतीसँग लड्नका लागि दलहरू एक ठाउँमा त आउनु पर्यो नि भने।
यति कुरा हो।
जसरी संविधान जारी गरे, जसरी गणतन्त्र ल्याए, कोही कहाँ छ एकता?
एक कुरामा म सहमत छु, एकदम एक कुरामा म सहमत छु। एक
तीन दल कहाँ छन्? कंग्रेस, एमाले, नेकपा माओवादी केन्द्र कुन ठाउँमा सहमतिमा छन् अहिले?
मैले भनिसकेँ, अघि भनिसकेँ, काङ्ग्रेस र माओवादीको नेतृत्व जसरी यो देश नेपाली जनताले जे सोचेका छन्, यो देशबाट जे आश गरेका छन् र त्यसको नेतृत्व राजनीतिक नेतृत्वले गर्नुपर्छ भन्ने कुरा पनि जो नेपाली जनताको जो कन्भिन्स छ, जो विश्वास छ, त्यसमा चाहिँ तुषारपात गरेकै हुन्। त्यसो भएर केही चाहिँ कन्फ्युजन छ, तर
गणतन्त्र त जनतालाई आएन नि त, दलका नेतालाई आयो। प्रधानमन्त्री बेला बेलामा फेरि फेरि जनताले के पाए भन्ने प्रश्न त अब तिर्सिने बेला भयो नि।
स्वाभाविक जति यो लम्बिँदै जानेछ, जति यो संविधान कार्यान्वयनको विषय लम्बिँदै जानेछ, त्यति धेरै यो देशको राजनीतिक प्रणालीप्रति नेपाली जनता वितृष्णा जाग्नेछ नेपाली जनता पछाडि। अनि यसै गोल चक्करमा छिमेकमा बसेको दाई नेपाल असफल भयो भनेर अन्तर्राष्ट्रिय डम्फा पिटाउनेछ। अनि त्यतिखेर उसले के भन्नेछ भने मेरो नजिकको छिमेक भएका कारणले मैले यो आन्तरिक व्यवस्थापनमा नेपालमा थोरै भए पनि एक्सर्साइज गर्छु है भन्नेवाला छ। अनि ऊ नेपालमा छिरिरहँदा अनि उसले एक मधेस एक प्रदेश हुँदै इन्डियासँगको चाहिँ सिमाना, इन्डियासँगको भाषा हाम्रो एकै रह्यो, त्यसपछि संस्कृति हाम्रो एकै छ भन्ने सन्दर्भमा नेपाल अन्ततोगत नेपाललाई चाहिँ विखण्डन र चाहिँ नेपालको चाहिँ करिब करिब 4000 वर्षको इतिहासको जुन नेपाल देश भन्ने छ, यो देश भारतीयहरूको टाउको दुखाएको विषय छ।
अनि त्यो कुरा के कंग्रेसको नेतृत्व, नेकपा माओवादी केन्द्रको नेतृत्व, उसलाई सपोर्ट गरिरहेका अरू दलले बुझेका छैनन् जस्तो लाग्छ।
एकदम बुझिया छन्, मैले अघि भनिसकेँ, नबुझिया होइन, बुझिया छन्। तर के छ भने पछिल्लो राजनीतिमा नेपालमा जुन अस्थिर राजनीतिको परिणाम कि हरेकचोटि के अरे सत्ता परिवर्तन हुने, सत्तामा जाने लुछाचुँडी गर्ने र नेपाली जनताबाट पटक पटक म अनुमोदन हुन्छु, मेरो पार्टीको नीति विचार कार्यक्रमले मलाई अनुमोदन गर्छ भन्ने विश्वास नरहेका राजनीतिक पार्टीहरू ती पार्टीलाई दुवै दिन भए पनि सत्तामा टिक्नु छ, दुवै दिन भए पनि सत्ता प्राप्ति गर्नु छ। त्यो प्राप्तिको उद्देश्य एउटै भारतीयहरूले मानेका कतिपय कुरामा मन्जुर हुँदै देशै अहिले भारतले भने जस्तै यो देश सर्लक्कै काहीँ कतै गइहाल्ला यो कुरा पनि होइन। तर जसरी देशको आन्तरिक व्यवस्थापन कमजोर हुनेछ, जसरी देशको राजनीतिक प्रणाली प्रशासनिक प्रणाली कमजोर हुनेछ, यो प्रणाली लामो समयसम्म रहने नकारात्मक प्रभावका सन्दर्भमा आँखा चिम्लेर तत्काल सत्ता प्राप्तिका निम्ति कांग्रेस माओवादी, म तपाईँलाई भनौँ माओवादी हिजो यो देशको जबरजस्त राजनीतिक शक्ति आज हेर्नुहोस् तेस्रो ठाउँमा छ। अब दुईटा राप्रपा एउटा ठाउँमा आइरहँदा नेकपा माओवादीको स्थान कहाँ रहने हो?
त्यो तपाईँहरूको दम्ब हो।
दम्ब होइन, यथार्थ कुरा हो।
हिजो प्रचण्डले पनि कुनै बेला एमाले चाहिँ लाई खोज्न बत्ती बाल्नुपर्छ भन्ने आज हालत यस्तो भयो।
एकदम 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 यो म तपाईँको कुरा स्वीकार्छु। त्यतिखेर बत्ती बालेको अवस्था बन्यो। हामी धेरै थोरै मान्छे मात्र यो देशमा पछिल्लो चरणमा मोफसलमा बस्ने मान्छे हो। यो देशको कुना काप्चामा बस्ने थोरै मान्छेहरू हामीले एमाले भने हो। लखेटे म आफै नेकपा माओवादीबाट समातिएर जंगलमा चाहिँ चप्पल हातमा लिएर अनि 2 दिनसम्म अपहरणमा परेर के अरे त्यो माथि ठाँटीमा बसेर तरुल खाएर बसेका मान्छे नै म हो। त्यसो भएर यो छ हिजो एमाले भनेको कारणले मात्रै फेरि हो थुप्रै मान्छे काटिए, थुप्रै मान्छे मारे। त्यतिखेर एमाले वास्तवमा बत्ती बालेरै खोज्ने अवस्था थियो। आजको दिनमा आज हेर्दै गर्दा दोस्रो संविधान सभाको परिणाम पछाडि फेरि माओवादी लागेको ओह्रालो, जसरी ओह्रालो लाग्यो नि, अब तपाईँ माथि फेदीबाट हेर्नु तर तल चाहिँ सर्फेसमा तपाईँ माओवादी देख्नुहुन्न। माओवादी आयो माथिबाट, त्यो पहाडको टुप्पोबाट झरेको माओवादी अब तपाईँ तल फेदीसम्म हेर्नुभयो भने माओवादी देखिने स्थिति छैन। आजको स्थिति त्यही हो। हिजो थियो एकदमै माथि टुप्पोमा थियो माओवादी, सगरमाथामै थियो। अनि त्यतिखेर एमालेलाई हेर्दै गर्दा भागेका लुके खोजेका तल हिमालको तल चाहिँ तपाईँको बेस क्याम्पमा कहीँ कतै एमाले थिए, ती बेस क्याम्पमा राखेका केही केही मान्छेहरू मात्र थिए एमालेमा, स्वाभाविक थियो। त्यतिखेर बत्तीकै ठुल्ठुलै लालटिन लाँदा नदेखिने स्थिति थियो। तर आज ठ्याक्कै रिभर्स भयो, त्यसको उल्टो भएको छ। आज माओवादी खोज्न अब नेक्स्ट इलेक्सन भयो भने इलेक्सनमा माओवादी आज जुन तहमा छ, जुन राजनीतिक पोजिसनमा छ, त्यो पोजिसनमा माओवादीको रहनेवाला छैन।
तर विकासका लागि देशलाई एउटा आर्थिक समृद्धिको बाटोमा लिनु पर्दाखेरि र देशलाई सहमति राजनीतिमा अगाडि बढाउँदाखेरि दलहरू एक ठाउँमा आउनुपर्छ पर्थ्यो, त्यसो भइराखेको छैन।
एकदम
राजनीति एउटा चाहिँ आस्था, सिद्धान्त र आदर्शमा चल्नुपर्ने हो, त्यसो चलिराखेको छैन नेपाली राजनीति।
एकदम
बदलाको भावनामा चाहिँ राजनीति चल्यो। यसले देशलाई कहाँ पुर्याउन खोज्दैछन् दलहरू?
यो एकदम चिन्ताको विषय पनि हो र दुखद कुरा पनि हो। र हामीलाई के विश्वास छ भने अहिले नेकपा एमाले 4 महिने अभियान लिएर देशका कुना कुनामा गइरहेछ। आज मात्र पनि म एउटा कार्यक्रममा सहभागी भएर आएँ। त्यहाँ सबै जनताको एउटै के छ भने चाहना कि कमसेकम अब तिमीहरू एक ठाउँमा आउन हो, दल यसो नगर, दलवाला यस्तो नगर, हामीले तिमीहरूलाई मिलेर यो देश चलाऊ भन्ने कुरा हो। अहिले पनि नेपाली जनताको त्योभन्दा ठूलो अरू धेरै केही अपेक्षाहरू छैनन्। मिलेर कमसेकम देश चलाऊ, सक्ने जति गर, नसक्ने पनि केही नगर, केही त्योमा पनि छुट छ। आजै यो देशलाई चाहिँ कायापलटको स्थानमा कोही पुर्याउँछ भन्ने त्यति धेरै नेपालीले सोचेका छन्। तर देखियो के भने अस्थिर राजनीति प्रणालीमा जसरी देश प्रवेश गर्यो र त्यसले चाहिँ हरेक 6-6 महिनामा, हरेक 9-9 महिनामा भारतमा गएर एउटा हस्ताक्षर गरेर नेक्स्ट प्राइम मिनिस्टर फलाना मान्छेबाट तोकेर आउने प्रणाली हामीले जब राजनीतिक प्रणालीभित्र त्यो किसिमको संस्कार विकास गर्यौं त्यसले हामीलाई हानेको छ। र अब के छ भने पछिल्लो संविधान सभाको चुनाव आउँदासम्म, चुनावदेखि यो चाहिँ के अरे संविधान घोषणासम्म हामी सहमतिको राजनीतिक के अरे संस्कृतिबाट आयौं। आज के देख्यौं भने त्यो सहमतिको संस्कृति टुट्दैछ। अनि यो टुटिरहँदा यहाँनिर राजनीति अलिकति अलमल भयो। अब जबरजस्त दबावको चाहिँ राजनीतिक प्रक्रियाबाट अगाडि बढ्ने, दबावबाट बाध्य पाएर झुकाएर चाहिँ त्यो ठाउँमा ल्याउने कि राजनीतिक सहमतिमा सहमतिकै कुरा गर्दै, सहमतिकै चाहिँ गीत गाउँदै, सहमतिकै प्रयास गर्दै अगाडि बढ्ने भन्ने कुरा चाहिँ अलिकति कन्फ्युजनको विषय, दोधारको विषय रह्यो। राजनीतिक सहमति अलिअलि टुटेको तोडिएको अवस्था छ र यो राजनीतिक सहमतिले भएन भने हुँदैन, भइराखेको छैन। त्यसो भएर अब दबावको कार्यक्रम लगेर जानुपर्छ। त्यो दबावको कार्यक्रममा पहिलो त पार्टीको आन्तरिक जीवन सुदृढीकरण गर्नुपर्छ र पार्टीको आन्तरिक जीवनमा अहिले देशको राजनीतिक अवस्था यो छ, हुनुपर्ने यो हो। नेकपा एमाले चाहिँ अहिले चाहिँ संविधान कार्यान्वयनको यो प्रक्रियालाई अगाडि लगेको छ। त्यसैमा यसै सन्दर्भमा हामीले चोकमा, हामीले घरमा अनि हाम्रो छर छिमेकमा कमसेकम यी राजनीतिक प्रणाली यसरी हामीले सम्हाल्न सकेनौँ भने देश सम्हाल्न सकिँदैन है भनेर चाहिँ त्यो अभियान राजनीतिक नेतृत्वलाई प्रशिक्षित गर्दै जनताको तहमा जानुपर्छ भनेर नेकपा एमाले यो 4 महिने अभियानमा पुरै गाउँ बस्तीमा छ अहिले।
तपाईँको कुरा आफ्नोमा ठिक छ, तर मेरै गोरुको 12 टक्का मात्रै भन्ने हिसाबमा यो मैले भने मात्रै हुनुपर्छ भन्ने संस्कारले राजनीति सहमतिमा जान्छ भने
त्यो नेकपा एमाले त्यो भनेको छ। नेकपा एमाले के मात्रै भने
मेरो पार्टीले यो भन्यो यो गर्नुपर्छ, यो बाहेक हुँदैन भन्ने राजनीतिको संस्कारको विकास नेपालमा भयो नि।
त्यस्तो भनेनौँ हामीले। यो संविधान जारी
एमाले मेरो भनाइ यो भनिराख्नु भएको छ नि अहिले। संविधान संशोधन कुनै पनि हालतमा पास हुन्न एमाले भन्ने यही होइन। दोस्रो विकल्प के दिएको छ?
एकदमै एकदमै त्यसको विकल्प हामीले के भन्यौँ भने संविधान संशोधनको निश्चित प्रक्रियाहरू छन्, संविधान संशोधनका निश्चित प्रक्रियाहरू छन्, त्यो प्रक्रिया पार गरेर मात्र संविधान संशोधन गरौँ भने मैले लगाएर कोट,
केपी ओलीकै पालामा हो नि त त्यो भएको चाहिँ।
तपाईँले एउटा कोट बजारमा सिलाउन दिनुभयो, त्यो कोट सिलाएर आयो तपाईँ कहाँ, तपाईँले त्यो कोट लगाउनु भएको छैन, अनि घरमा पुग्दा बित्तिकै बहिनीले के भन्यो भने दाइ यो कोटको हात लामो हुने हो भने उसले त्यो हात काट्न थाले। अनि भाइले के भन्यो भने होइन दाइ यो तपाईँको खल्ती मिलेको छैन भने खल्तीमा उसले चाहिँ अर्को कैँची हाल्यो। अनि बुवाले के भन्नुभयो भने कलरै मिलाएर रहेनछ छोरा माथितिर चाहिँ यो काटौँ भन्नुभयो। त्यसो भए तपाईँले यो कोट शरीरमा नलाउँदै प्याकेटबाट खोलेर मात्रै तपाईँका अगाडि टेबलमा आउँदै गर्दा यसलाई काट छाँट गर्ने हो भने बहिनीलाई हात लामो भएको लाग्ने, दादालाई चाहिँ तपाईँको चाहिँ खल्ती नराम्रो लाग्ने, अनि बुवालाई कलर नराम्रो लाग्ने। अनि यसैमा अहिले तपाईँले कैँची चलाउने हो भने यो बन्यो कि बनेन, ठिक थियो कि ठिक थियो। हाम्रो कुरा के हो भने
तपाईँको आफ्नो पालामा चाहिँ संशोधन गर्न हुने, अरूको नेतृत्वमा नहुने हो।
हामी होइन त्यो भनेनौँ, संविधानको मूल मर्मका विरुद्धमा अहिले आयो। अहिले के भन्यो भने कि भाषा आजको दिनमा अरू कुनै भाषासँग लडाइँ लडौँ न,
संशोधन गर्न तयार छौँ भनेर कमल थापालाई दिल्ली पठाउने त एमाले होइन भनेपछि केपी ओलीले पठाउनु भएको होइन, त्यो त बाहिर आइसक्यो नि।
गलत कुरा एक ठिक छ, त्यो त एकदम आछ नि।
त्यो बेला चाहिँ हामी तयार छौँ मधेसको सम्बोधन गर्छौँ भनेर त कमल थापालाई दुई दुई पटक पठाएको हो नि।
म संविधानमा भएको एउटा टुर्दी के थियो भने जो पछिल्लो चरणमा करिब करिब त्यसमा मधेसवादीदेखि अरू सबै राजनीतिक पार्टीले यति ठुलो प्रेसर गरे कि कमसेकम हो त जनसङ्ख्यालाई सम्बोधन गर्ने कुरामा जनसङ्ख्या र भूगोल सँगैसँगै जाने कुरालाई चाहिँ बाधक नबनाऊ। यति कुराले चाहिँ यो देशको राजनीति एक ठाउँमा ट्र्याकमा आउने हो भने त्यो एउटा संविधान संशोधनको प्रक्रियामा जाउँ भन्ने कुरा नेकपा एमालेको तत्कालीन नेतृत्वले गर्यो। मैले भनिसकेँ त्यसका पछाडि नेकपा एमाले एउटै मात्रै नेतृत्वमा रहेको र एउटै मात्र सरकारमा रहेको उसको कुरा मात्र लागू हुने स्थिति थिएन। त्यो बेलाको कम्प्रोमाइज भएर जो आयो त्यो ठिक हो कि होइन भनेर मलाई सोध्नुहुन्छ भने पर्सनल्ली र मैले भन्ने ठाउँमा 126औं दिनमा जुन सानै होस् थोरै हो कमा हो त्यसको चाहिँ अरू कुनै चाहिँ क्वेसन मार्क त्यो चेन्ज भएर चाहिँ
मैले यहाँनिर तपाईँलाई भनेको तपाईँको नेतृत्वमा दिल्ली पठाउँदाखेरि चाहिँ त्यो संवैधानिक हुने अनि अर्काले गर्छौँ भने असंवैधानिक हुन्छ, यो पनि राजनीति हुन्छ भनेको चाहिँ
दिल्ली पठाएको कुराको सन्दर्भमा होइन, त्यो दिल्ली पठाएको कुराको सन्दर्भमा होइन। भएको कुरा के हो भने जुन
सम्बन्ध सुधारका लागि चाहिँ पठाउनु भयो नि, कमल थापालाई हामी तयार छौँ भनेर पठाएको कुरा त बाहिर मिडियामा आइसक्यो।
संविधान जारी भएको 126औं दिनमा संविधानमा भएको चाहिँ जनसंख्याको चाहिँ प्रतिनिधित्व भूगोल र जनसंख्यालाई जनसंख्या र भूगोल गर्ने सन्दर्भमा जुन यो पछिल्लो प्रसंग उठ्छ यसका सन्दर्भमा पर्सनली त्यो पनि गर्नुहुन्न थियो, त्यो गलत हो। तर गल्तीका निश्चित के अरे सजायहरू छन्। ज्यान मार्नेको एक किसिमको सजाय छ, एक मुक्का हान्नेको एक किसिमको सजाय छ, तपाईँको चाहिँ प्रहारै गर्दा मरेन एक किसिमको सजाय छ, मर्दै गर्दा पनि तपाईँको चाहिँ आशय प्रेरित थियो कि भवितव्य थियो कि तत्काल तपाईँलाई चाहिँ के चाहिँ उठेको रिसका अवस्थामा त्यो झोक तपाईँले नियन्त्रण गर्न नसक्नु भएर मारे हो कि मार्न मृत्युका पछाडिका पनि सजायहरू छन्। नेपाली जनताको बीचमा 126औं दिनमा जुन संविधान संशोधन गर्यो त्यो गल्ती गर्यो। तर गल्ती गर्ने कुरामा नेकपा एमाले मात्रै त्यहाँ थिएन, नेकपा एमाले थियो, नेकपा एमालेको कोलिसन पार्टीमा माओवादी थियो, राप्रपा थियो, यी सबैको दबावमा इभन काङ्ग्रेस के अरे मधेसी जनअधिकार फोरम लगायतका मधेसवादी राजनीतिक पार्टीको पनि यो कमसेकम सहमतिमा जाँदै गर्दा ठिक छ संविधान कार्यान्वयनमा हामी जान्छौँ भन्ने कुरालाई जुन उनीहरूले ट्विस्ट गरेर चाहिँ गलत नजिर बसाउन खोजे त्यो चाहिँ गल्ती नै थियो। खै त्यो गल्ती भएर अब हामीले ठुल्ठुला गल्ती गर्ने कि नगर्ने भन्ने कुरामा नेकपा एमाले
देश चलाउने नेताहरूले जनताको मुद्दा सम्बोधन गर्नु भन्दा पनि चाहिँ सत्ताको लागि आफ्नो सिद्धान्त बेच्न थाले।
नेपालमा त्यो समस्या छ।
हिजो एमाले र माओवादी मिले, पहिला एमाले र कंग्रेस मिले, अब अहिले टाउको मोल तोक्ने कंग्रेस र नेकपा माओवादी केन्द्र मिलिरह्यो। यो सिद्धान्त कहाँनिर छ? कहाँ पस्यो सिद्धान्त चाहिँ?
यो नेपाली राजनीतिको विडम्बना हो,
जनता केन्द्रबिन्दुमा छैन, सत्ता केन्द्रबिन्दुमा छ।
एकदम एकदम नेपाली राजनीतिको सबैभन्दा ठूलो विडम्बना यही हो। र हामीले पछिल्लो चरणमा के भन्यौँ भने कमसे कम केपी ओली भारतमा गइरहँदा भारतीय सरकार पक्षले के भन्यो भने यो संविधानमा थोरै केरमेट गर्नुपर्छ नि त, अलिकति तलमाथि के गरौँला भनेर भन, अनि दुई देशका राष्ट्र प्रमुखहरूले जारी गर्ने स्टेटमेन्ट जारी गरौँ भन्यो। केपीले के भन्यो भने तिमी पहिला यसलाई स्वागत गर नि त, यो संविधानलाई स्वागत गर। 60-70 वर्षको नेपाली राजनीतिको त्याग, तपस्या, बलिदान, संघर्षबाट प्राप्त भएको यो जस्तो सुकै भए पनि यसलाई स्वीकार गर, अनि यो स्टेटमेन्ट अगाडि बढाउँ भन्ने गर्दा भारतीय पक्ष तयार भएन। र धेरै मान्छेले के भन्यो भने केपी ओलीलाई चाहिँ अपमान गर्यो भारतले भनेर त्यतिखेर हल्ला आयो बजारमा। कुरो के थियो भने भारतले हेपिरहँदा हामी कतिसम्म हेप्यौँ भन्ने कुरा हो। आजको आजै सारा ड्रास्टिक चेन्ज होला म लाग्दैन। मेरो पार्टीमा नेकपा एमालेमा पनि थुप्रो किसिमका चाहिँ भारतीयहरूको चलखेल छ, हुन सक्छ, त्यो स्वाभाविक। के भने नेकपा एमाले यो देशकै समाजभित्रको एउटा बाई प्रडक्ट हो, यो समाजकै उत्पादन हो। यो समाजमा भएका थुप्रो लोभी पापी हामी सबै नेकपा एमालेमा छौँ नभएको स्थिति होइन, थुप्रो लोभहरू छ। त्यो लोभको कहिलेकाहीँ रिफ्लेक्सन आउँछ, ओभरल्यापिङ पनि हुन्छ, त्यसले चाहिँ गर्छ। अनि हामीले आज बुद्ध खोजेर नेपालमा प्राप्ति हुँदैन। हामीले यो देशमा रहेका चोरहरू मध्ये थोरै अलिकति मात्रै पेटै भर्न मात्र चोर्ने किसिमको चोर खोज्दा राम्रै होला। तर अब आज हामीले बुद्ध खोज्यौँ भने हामी यति धेरै फ्रस्ट्रेसनमा जानेछौँ, यति धेरै हामीलाई पीडा हुनेछ। त्यसो त्यो ठाउँमा नेकपा एमाले पनि दुधले धोएको एकदम पुरै चाहिँ त्यति शुद्ध हो मलाई लाग्दैन, किनभने यही भित्रका थुप्रै किसिमका कमी कमजोरी हामीभित्र नै छन्। ती कमी कमजोरीलाई तास्नुपर्छ, ती कमी कमजोरीलाई थिच्नुपर्छ। यो हाम्रो प्रक्रिया हो। यो कतिपय बेला नेकपा एमाले लिने आजसम्मका जनजीविकाका सवालहरूमा नेकपा एमालेको आन्दोलन, राष्ट्रियताका सवालमा नेकपा एमाले लिएको आन्दोलनले बेला बेलामा त्यस्तो ऊर्जा दिएको छ, बेला बेलामा त्यस्तो फिल्ट्रेसन पनि हामीले गरेका छौँ। थुप्रै त्यसको चाहिँ फिल्टर हुने काम पनि भएको छ। यो लामो प्रोसेस हो, प्रक्रिया हो। राजनीतिमा चाहिँ थुप्रो चिज तङ्ग्रिन बाँकी छ। नेकपा एमाले मात्रै यी काहीँ अन्तबाट आएका एकदमै धेरै केही भएको प्राणी हुन्, त्यस्ता किसिमका राजनीतिक नेतृत्व हुन्, नेता हुन् भन्ने पक्षमा म छैन। तर नेकपा एमालेको अहिलेको अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा रहेको नेकपा एमालेमा जसरी देशको नेतृत्व गर्ने किसिमको क्षमता छ, जनताको त्यो क्षमताप्रति जुन विश्वास छ, यसलाई चाहिँ सलाम गर्नुपर्छ। र पछिल्लो चरणमा यो देशमा साँच्चै राष्ट्रियताको सवालमा जबरजस्त रूपमा कोही उम्मिने नेता हामीले पाएका छौँ भने गर्व गर्नुपर्छ। म त्यो पार्टीको कार्यकर्ता हुँ, त्यही हैसियतले थप गर्व गर्दछु कि केपी ओली र उहाँको नेतृत्व, उहाँको अडान राष्ट्र जनताका पक्षमा जसरी आएको छ, त्यो प्राप्ति पछाडि नेकपा एमालेको आन्दोलन नै हो।
संविधान कार्यान्वयनका लागि अब यो दल त्यो दल भन्दा पनि जनताले दबाब दिन आवश्यक छ।
एकदमै नेकपा एमाले त्यसको तयारी, एकदम नेकपा एमाले त्यसको आन्तरिक तयारीमा यो 4 महिने अभियानको मूल उद्देश्य नै दबावको छ।
अहिलेको आवश्यकता यो हो।
हामीले भन्यो यो क्षेत्र नम्बर 2 मा हामी 16 गते, फागुन 16 गते गर्दैछौँ। अनि सिङ्गो 7 नम्बर प्रदेशको अत्तरियामा हामीले फागुन 21 गते यो कार्यक्रमको तयार के अरे मिति घोषणा गरेका छौँ। त्यसका सन्दर्भमा अहिले हामी थुप्रै हाम्रा अवयवहरू, हाम्रा संगठनहरू, ती भातृ संगठनहरू हुन्, ती हाम्रा पार्टीभित्रका आन्तरिक संरचनाहरू हुन्, त्यहाँभित्र हामी यो बहस चलाइरहेका छौँ। त्यो बहसमा चाहिँ धेरैभन्दा धेरै मान्छे, पहिला त हामी हाम्रै संगठित सदस्यहरू, हाम्रा संगठनमा कमिटेड भएका कमिटीका मान्छेहरूका बीचमा छलफल चलाउँदैछौँ र त्यसलाई जनताको तहमा लगेर साँच्चै यो देशको धेरै धेरै नेपाली जनताको चाहिँ सपना देशको संविधान निर्माण गर्यौं। अब त्यो संविधानलाई कार्यान्वयनको तहमा लैजाने र कार्यान्वयनका तहमा साँच्चै समस्या देखेका ठाउँमा संविधानको संशोधन हुनै सक्दैन भन्दैनौँ हामी, संविधान संशोधन गर्न सकिन्छ। जहाँ जहाँ संविधानले अवरोध गर्छ त्यहीँबाट संशोधन गर्दै जानुपर्छ। अब तपाईँले चाहिँ भोलि यो होला कि त्यो होला कि अनि आजै मलाई चाहिँ चाहियो भन्ने हिसाबबाट जाने कुरामा नेकपा एमाले जस्तो सुकै राजनीतिक आरोप, जस्तो सुकै राजनीतिक चाहिँ मुद्दाका सन्दर्भमा लड्न तयार छ।